ल झोरले नमस्ते है। आज म चाहिँ त ससुराली गाउँ है गराङदी। आज चाहिँ हाम्रो यहाँ मल बोक्ने कार्यक्रम छ। त सबैजना आइसक्नु भएको छ। हाम्रो मनोज बाबु
फोन बरु गएको बसेको दिदी लान्छ।
पुरा यस्तो गाउँमा जोस् यही राम्रो हुन्छ कि होइन, रमाइलो हुन्छ। गाउँभरिका मान्छेहरू आएर मल बोक्ने सहयोग गर्नुहुन्छ, एक आपसमा सहयोगको भावना राख्नुहुन्छ होइन, एकदम रमाइलो लाग्छ। त म हजुरहरूलाई देखाउँछु, यहाँ मल खन्दै हुनुहुन्छ। ओहो
बाबु पनि जानुहुन्छ र?
ए ल लान्छु मैले एक खेप। ल यहाँ बाख्रा पनि अब यो अरू गइसक्नु भयो
गइसक्यो त बताए कहाँ पुगिसक्यो, बेलखाना पुगिसक्यो,
कतार झरेर?
यतैबाट झरी भ्याइ। ऊ यहाँबाट।
हँ यता पछाडिबाट?
यहाँबाट। ए यो नाम्लो यो डोको उचान्छ।
ए
गइदियो 15-16 जना त
हत्तेरिका
हेत्तेरिका, अब यहाँ त बोकेर बस्नै हुन्न, हिँड्नी भ्याउनु पर्छ।
यत्रो डम्प रहेछ बाप्रे।
एकछिन पर्खिन,
कालै पाउँदैन अहिले।
यहाँ उठी भ्याउनु पर्छ, पालो दिन पर्यो नि।
अहिले गाडी चाहिँ ठोक्किन्छ अहिले। नमस्ते नमस्ते, ल भाग्यमानी।
ल गोलु पनि बोक्ने होस्, तैँले बोरा बोक्ने होस् क्या।
ओहो यहाँ बोकिदिने दुई तिन भन्दा हजुर दुई तिन किलोमिटर घट्छ। ल यहाँ आउनु न, कता हो र? जो जो छ त्यही बोक्के होइन, यही हो।
ल ल
बेलखरकले त लाउरेलाई त
भोरेको हिनाल्नु के भन्नुभएको र?
ल मल बोक्यो है हामी त।
भोरेको हिनाल्नु उन बोक्नु
आइ
आउनु त, यो थप्न आउनु त, म मिलाउँछु।
आमामा
चल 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 यता। ओइ डोको
ए लौ।
कता हो?
ल उता हो, उता हो, जानु। ल मामा यहाँ आउनु त। कान्ताको सत्ता रोटोली बल्ल आउँछ नि।
ल
सानो कता दुई कता नानी भुटान्नु त म लाएँ।
बोडीले पनि बोके। मेरो भोरे छैन क्या।
अकेलो भरिएको छैन, सबलाई भरिदिनु कि यस्तो यस्तो मेरो काम त।
नानी भुटान हो।
ल
ए भरिएको छैन, अझै भरिएको छैन, अझै भरिएको छैन।
आउनु अलि उता उता लैदिनु त।
ल डोजरले जाउँ कि अब। ल कसको सानो
ल गाइस, हामी हिँड्ने है मल बोकेरै। त्यो घाम चर्केछ है, के गर्ने अब हामी यता हो। हो ल आइज आइज ल पछाडि आउँदैछन्। आ
ए
ए
काइँचा भएको छ।
मेरो त घाँटी दुखिसक्यो यार, भ्लग गर्नु भिडियो गर्नु नमिल्दो रहेछ।
मिलेन होला नाम्लो। ल ठिक छ।
ल हाम्रो गोलु भाइ, हाम्रो नानीहरू पनि आउँदैछ है। त आज मल बोकाइ दर मल बोकाइ हुन्छ जस्तो छ है। तल पुग्ने हो। त अरू थुप्रै अगाडि गइसक्नु भएको छ कोही है। के गर्ने हौ, फाइनली यहाँ तल हो, हामी आउने है। यत्रोजना अगाडि आइसक्नु भएको रहेछ। माथिबाट यत्रो बारी
के राजा दुःख पाएको नाको।
कतिजना। नमस्ते। ल ल हजुरहरूले छोड्नु भएछ क्या माइजूले, घुम्लाङ घुम्लुङ अगाडि आएको टोलीलाई लिएर हिँड्नु भएछ।
के अगाडि आएको टोली।
ल फाइनली यहाँ चाहिँ उहाँ माथिबाट हामी मल बोक्दैछौँ यसरी होइन। यो खनाउने कसरी हो, यसरी छर्किने रहेछ भाइ। कसले खनाउने हो, मेरो हातले मिलेको छैन है, मेरो हातले मिलेको छैन। म यसलाई चाहिँ यहीँ फाल्छु है। आऊ आऊ ल
बारीमा आइपुगेपछि झन्
ल यसरी हाम्रो गोलु भाइ यसरी फाल्नु पर्ने हो कि है, मैले त जानिनँ, फालिदिएँ मैले त डोको सोकै। यसरी नानीहरूले यसरी फाल्नु भयो। अब कसले फाल्छ बुढी, तिमीले फाल्छौ?
के अहिले म गर्छु।
लु
अलिक फर्स्टचोटि भएर नदोर्ने रहेछ,
ल गोलु हान तैँले पनि।
अलिक फर्स्टचोटि भएर नदोर्ने रहेछ क्या हो
बस बस अहिले आन्टीले खान्छ।
यो, अलिक फर्स्टचोटि
पर्जुनाले खोज्यो होला।
त्यो भेटेन यार, भेटेन यार।
जानिनस् गोलु ल।
ओए कसले हो यस्तो गरेको?
कसले हो कसले हो? खै यता देऊ बाबु। आउनु त उचाल्न यहाँ।
ल म उचालिदिन्छु नि, छोडिदिनु।
यो बारी छ है, ठुलो छ यो बारी पनि यत्रो। खै चार खेपमा भ्याइन्छ क्या यहाँ। मेरो साली आई बल्ल, एक्लै आइज लास्टमा साली त। ल हेर्नु शर्माएर। ल यसरी मल बोकेरै डोको खाली डोको, अब मास्तिर उकालो आउँदा चाहिँ ओह्रालो, अहिले चाहिँ उकालो है। एक एक खेपमा यस्तो पसिना पसिना भइसकेको छ, गाह्रो छ पहिलोचोटि होइन। ल गाउँमा बसेको फाइदै हुन्छ कि होइन, एक आपसमा हेल्प, एक आपसमा सहयोग गर्दै होइन, एक दिन अर्काको एक दिन अर्काको गर्दै काम गर्नु पनि मजा, छुट्टै मजा हुन्छ कि गाउँतिरको होइन। ल हेर्नु सक्नुहुन्छ, हामी चाहिँ उकालो लाग्दै जाँदा जाँदा चाहिँ उकालो, आउँदा चाहिँ ओह्रालो। यहाँबाट फेरि हामी है हेर्न सक्छौँ, यहाँ बटुवा, यहाँ फुलेभट्टी यता, तल मालुङ्गा, मालुङ्गा स्कुल होइन, यतातिर यस्तो भ्यू छ। तल जानुपर्छ हामी। तल हाम्रो गोलु भाइ, यसको पनि 5 किलो घट्ने भयो क्या आज एकै खेपमा।
डुलाउने हो क्या अब।
ल ज्यान हेर्नु, एक क्विन्टलको छ भाइ, मेरो भाइ एक क्विन्टल छ। एक क्विन्टलमा 5 घट्यो भने 95 हुने भयो।
110 पुग्यो।
110 छु मार्छस्, त्यसो भए 10 किलो घटाउनु पऱ्यो। ल उकालो उकालो माथि हो कि फेरि भारी बोकेर ओह्रालो ठिकै हुन्छ होइन, खाली हात उकालो आउँदा पनि ठिक ठिकै। ल ल फटाफट गुमा नमस्ते है जेठु नमस्ते। ए ल आइजु, पसिनै हुनुभएछ एकैचोटिमा होइन, हामी पनि पसिना पसिना भयो।
हजुर।
ल ल ल ल आयो
ल ल
ल बेल खरेको है ल है।
ए धेरै त नखुन्के।
केही हुन्न, साँझ घर गएर हेर्ने।
ओ साझा हेरे आफू हाँस राम्रो मुख यहाँ चाहिँ गाली सेङ्गो नम्पुसा सिक्किमा चाहिँ नभ्याएको।
अँ
साझा युट्युबमा हेर्दाखेरि थुक्क मुख दिए ऊ गर्ने बित्तिकै
आया मासला खै।
के हो फेरि?
भारीलाई व्यवस्थित गर्दै नाम लाल्दैछ ल है।
साली ओर्सकोलाई साली ठोकेला
सकिन्न भन्नु नि अन्त।
बुहारी छ कि
बुहारी हुन्छ साली बुहारी। ल ल ल फौजीलाई मिलाउ मिलाउ।
जता मैला छ त्यता त्यो डुकोतिर पार्नु।
ल हुन्छ,
ढेम्बो त जाने होटल गरम त्यहाँ आँखा त्यहाँ बसेर बसेर कसरी
ल भाइ होटल जब होइन होटल चाहिँ बुझ्छ पक्नु ल त्यस्तै छ।
ल ल ल ल बुढीको सपोर्टले
हात छोड्न हात छोड्दैन क्या। ल ल ओहो
ल यति भएपछि
टोपीलाई
ल
ल केही दुई चार शब्द।
पारा।
सालाको जन्ती हिँडायो भने अलिक
ल यसरी भट्टाभट मल बोकिँदैछ है हामीले। यत्रो मल भ्याउनु छ अझै।
पब्लिक पनि गर्दै गर्नु ल।
ल जाउँ। ल यसरी मल बोक्दैछु है म। आज सेकेन्ड ट्रिप मल बोक्दैछु। रमाइलो हुन्छ यस मान्छेहरू धेरै भए पनि होइन, रमाइलो हुन्छ। स्वाट्ट ए पारी। ल पछाडि पनि आउँदै हुनुहुन्छ होला है। हामी चाहिँ म चाहिँ मेरो पछाडि बाबु पनि आउँदै गोमासतिर देखिए छैन यहाँ। ल तकरिबन आधा जति भ्याइसक्यो। यहाँ चाहिँ हल्का रेस्ट गर्दै। ओहो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 22 23 ए 25-30 जना हुने रहेछ कि होइन माइजू?
हुन्छ, अझै कुम्बारी कुरा आएन कि
अझै
छोजना।
सबैको यसरी पालो पिलो बोक्ने हो। कति दिन भयो मल बोकेको हजुरले?
2 महिना भयो।
2 महिनासम्म
चैतबार बोक्नु लाग्यो, एकछिन फागुनबार।
हो र?
चैत आज 5 गते।
ए बा, तलतिर सबको भ्याइएको
अब भ्याइ, अब लास्टको ड्युटी हो।
यही हो। ए ल हाम्रो माइजूहरू, म 1 महिना भइसक्यो मल बोकेको।
2 महिना।
2 महिना? ए ल अब यहाँ चाहिँ लगभग आधा जति छ, अझै 2 खेप यहाँ लाग्छ, अब 2 खेप उता पल्तिर होला फेरि।
नानी।
बुढीमा
मैले त यहाँबाट फालिदिउँ।
अर्काको बारीमा खानुलाई फेरि यहाँ साँचो आयो। मेरो भाइ गोलुले आज 10 किलो घटाउने टार्गेटमा चाहिँ
अब यहाँ फाल्ने मान्छे चाहियो।
उहाँ आमाले चाहिँ उहाँ दिदीहरूलाई, दिदी हो कि बहिनी हो, ए आन्टी हुनुहुँदो रहेछ।
यस्तो सिस्टम छ,
ट्रान्सफर।
अब हामीले हुर्मगार कसले गर्ने हो?
त्यो दुईटा कान्छाहरूले त ट्र्याक्टरले जोतम भनेर हिँडेको थियो के अरे, इन्जातिर बोलेर हिँडेको थियो।
ए बिहान कहिले ल्याउने हो?
होइन, यो दुईटा भ्याएपछि तिमीहरूले घर गर्छ, हामीले त्यता न्यार बारी बोक्नु।
केही भएको छैन।
जोड्न
होइन, अहिले त त्यो ट्र्याक्टरले त यो नयाँ बाटो ल्याउँछ गरेर क्या तिमीले त।
ल्याउन सक्नु।
ल दुई ट्रिप बोक्यो होइन, एकचोटि रेस्ट भयो, ब्रेक सर। यसरी मल बोक्दै
रमाइलो गर्दा
रमाइलो भइरहेछ होइन त? भएको छैन रमाइलो? बोलु 10 किलो घटाउने, 10 किलो घटाउने तैँले।
लास्ट रमाइलो भएको छ नि। घटाउने हो आज।
यहाँबाट माथि माथि कालो ल्याउने ससुराली गाउँतिर पुरा माइजू साली साला बुहारी गुमाहरू
फ्लो बिग्रियो क्या त्यहाँ एकछिन बसेपछि।
त्यही हुन्छ कि। ल अलिक माथि आउँदै यसरी
किन हिँडिरहेको त्यता गएर
तल गएर बस्ने बुढी बुढी माइजूहरू लट्ठी टेक्दै
दुःख पाएँ भान्जा, के गर्ने हो र?
गाह्रो छ।
हजुर त भिडियो मात्रै गर्दै हिँड्नु कि त्यो नबोक्नु।
नबुझ्ने के भान्जा दुखाउने बरै हटनी।
काछिङ पसिना रान बोके मुगा ड्याङ डाँस्के चुर बेतरी बेतरी यहीँ फेरि राख्ला नि। लै घरबेटी माइजू
घर बेटी बुढी माउ,
बुढीमा ल ए
ए बुढी माउ ले ट्र्याक्टर के भयो? म सोध
ल यो उछार पाएन, भिड भयो।
फेरि
यति धेरैजना छौँ हामी है, मल बोक्दै हिँड्यो हामी पनि।
ट्र्याक्टर के भयो? नलाने भयो?
तेस्रो लट, तेस्रो लट।
तेस्रो लट, ल तेस्रो लट है हामी। यहाँ भरिदियो कि ड्याडी एक्लै भयो,
नाको के भान्जा देखेला नि ए बाहुनी बसी छेत्री बाहुन के रोतली गेस मिलाङ
बेल्चाले हाल्ने हो कि मेरो हातले नमिलेर। ल धमाधम मल भर्दैछौँ।
साइली जाको कराली देख साइली जाको
तैँले हाल्दैन त्यो डोकोमा बोक्नु भएको, बोकेकोमा हालिदिएको। लु
होटनाले नि गोराक जात मिलाङ 5 बोरी काका आउस आलाङ डाँडा पोखरीको आस गरी चौपरी सितान थो थोडी सिता नल दाख बेलखडक बारी गरी सिस्टर देखेमा छैन जम्मै सिस्टरलाई हुन्छ डाँडा पोखरी बा चौपरी त्यसै 5 बोरा हुन्छ होला बडा बोरा
तुचे ना भई
कता गयो रेशम?
हजुर जानुभयो।
रेशम बाबु कता गयो? ए जानुभयो? ए
अहिले त माछालाई फेरि काम होला
ल हामी दुईवटा पाटा बारीमा भ्याइसक्यो होइन। तब चाहिँ हामी यो तेस्रो बारीमा यहाँबाट साला बाबुहरू नानीहरू सब बोक्दै अलि यता हाई भनिदेऊ, कता हाई भने कता फर्केर ल यसो त यता फर्क के के गरेको ल, यस्तो लजाउने छन् नानीहरू। ल रमाइलो भइरहेछ होइन। यस मल बोकेर पाँच ट्रिप बोकिसकेँ मैले पनि है। अहिले चाहिँ हामी तेस्रो बारीमा बोक्दैछौँ। यता पनि रेस्ट गर्दै हुनुहुन्छ। अहिले चाहिँ तल जान परेन, अब चाहिँ यति यहीँसम्म है तेस्रो बारी हो। यहाँबाट माथि माथि बोकेर छिटै सकिएला जस्तो छ अब त। ल म चाहिँ मान्छे कुर्नुपर्छ है, मैले खन्याउनु अलिक जान्दिनँ होइन, अलिकति हातले पनि मिलिराखेको छैन। सो म चाहिँ यसरी बोक्छु। ल हेर्नुहोस्, त्यो बोक्नु त्यो खन्याउने मान्छे अब वेट गर्नुपर्छ है मैले। ल यसरी खनाएर होइन, यसरी बारीभरि यसरी छरिन्छ। त्यसलाई फेरि पछि कोदालो ल्याएर च्याप्प पुर्ने गरिन्छ। त्यतै हाम्रो कान्छो साला बाबुले पनि खनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। धेरै काहीँ ले लोडिङ हुँदैछ, लोडिङ मल लोडिङ हुँदैछ यसरी।
ऊ पछाडि पछाडि त्यसरी हिँड्ने।
ल अब सकिनु लागेको छ यत्रो सजिलो
ल भयो भन्नु
भयो भरियो। ल हिँड्ने है।
भन नि भाइ, कम्फोर्टेबल
ल ढिलो भयो, ढिलो भिड भयो।
एक दुईटा मेरो मोबाइलबाट खिच्देऊ त।
हँ?
बल्ल जो चाहिँ खेल्छ बल्ल
किन जो मैले बल्ल
एकचोटि भएछ नपिङा। एक दुईटा मेरो पनि भिडियो बनाइदेऊ,
ल ल हाल्यो हाल्यो।
मेरो पनि एक दुईटा भिडियो बनाउन गाइज हो। फोटो सोटो खिचिदेऊ ल, मैले भरेको खिचिदेऊ ल, फोटो खिच्नु उठ्यो होला अनि गीत लगाइदिउँ। ल ल ल आउनुहोस् आउनुहोस् गाइज। यो बेलखरेको है, बेलखरेको जमदारको यो चाहिँ नि।
सुरुवाई भएन, भोलि खेर गयो।
ल ल ल यो बेलखरक जमदारको बेलखरकको खेतलाहरू भाङदेङको साली चेली बेटीहरू जोइ छोराहरू मल बोकाको बेलखरक भाइ। हामी त यस्तो गर्छौँ, तपाईँहरू घरतिर कस्तो चल्छ यी हामी त साली भेडा खुन के देउला खुन निस्या उता बाख्रा पनि जमजम
ल यहाँसम्म थियो है,
हल्का रमाइलो क्या रमाइलो।
पुरा सक्यो, आधाभन्दा धेरै सकिसकेको छ। धमाधम बोकाइ धमाधम भइरहेको चाहिँ।
अलिक त्यसलाई खाइदिएको मान्छे जमाइला के यसलाई मोल चौचोलाई।
यो यसको नाम
हेलो हेलो, बाख्रा पायो ल,
ल यसले बच्चा पाउनु लागेको छ बिचरा।
सेवा गरेँ मैले। अब आइज आइज आइज,
धार्जी धार्जी नतन। ल ल
बिहा बिहा चौ बिचरा। नाम के हो अरे यसको?
ल ल
मल बोकेको दिन हेर्नु त, बाख्राले बच्चा ब्याउँदैछ है है। बिचरा कति छ।
ल ल
आइज आइज आइज, आऊ
मसी होइन तलै।
ल ल, आयो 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 आयो।
ल आयो आयो।
हेर त यसले पाइदियो नि,
ल ल त बुबु खेलाउनु बुबु।
म त घिनाउन्न क्या ती यसरी बच्चा पाएँ नि, खै के पायो है। ल अब मुनि आऊ, अब मुनि आऊ, आयो मुनि आऊ।
ए गरी बिहा
मुखतिरको
मुखतिरको फालिदिनु त। ल bye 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 bye.
ल कान बताइदियो त, कान बतार्ने हो पर्छ।
मुखको फालिदिनु कि मुखको नाकको।
कसरी बता
रुमाल ल्याउनु, रुमाल
अच्छा थाङ्ना पार्नु
ल अझ एउटा पाउँछ क्या?
है।
ल्याउँछ लुङ्गीको अझै पाउला नि, एउटा पाउँछ दुइटा पाउँछ।
ल ल
हेर मिजा पायो, के पायो?
पायो।
मसारी मसारी दिन्छ।
पाठी पायो, पाठी होइछ, केटी पायो, केटी।
ठिकै छ।
अनि कान के हो गर्छ है बिना,
यस्तो बट्टार्ने के
म्या गर्ने ऊ।
होइन, फोटो
मुखतिर पनि फालिदिनु,
ल ल बाई बाई।
ल मल बोक्ने दिन ए बाख्राले जन्मायो,
नाकतिरको नाकमा मैला जान लाग्यो।
सुत्केरी भयो अब यो सुत्केरी।
रुमाल ल्याउन आफै आउँछ। ए अर्को पनि पाउनु ल, डबल डबल डबल।
छ ए ल ल ल ल ल ल दुईवटा पाएँ यसले।
अँ दुईवटा,
पायो पायो पायो।
वाउ दुईवटा, वाउ।
मुखतिर मुखतिर गर्नु त, मुखतिरको सँगसँगै
बिमार ल ल दुईवटा पायो है।
ल्याउनु ल्याउनु।
त्यसलाई बुबु खिलाउनु पर्ने, कपडा कपडा ल्याउनु पर्ने क्या।
एकछिन पखाल्नु होइन, साबुन पर्छ।
त्यो नाइटो के गर्ने त?
त्यति
नाइटो त्यति चुटाल्ने हो के हो र?
एउटा केटा, एउटा केटा, एउटा केटी।
त्यो पनि पार्टी।
पाठापाठी भन्नुपर्छ।
पाठा पाठी पायो,
आँखातिर आँखातिर
आँखामा उजाल
केटा र केटी पायो।
मैले
तिस्याङ हो कि भने आज भोलि दिए
केटी केटी
केटा र यो केटा होइन र,
केटी हो क्या?
केटी हो त्यो त,
यो हो केटी, यो पनि केटी हो।
दुइटै पाठी हो क्या? बाबा
दुइटै पाठी हो, हाम्रो पनि तिनवटा पाएको झन् अस्ति झन्
दुइटै केटी पायो। आउँछ कि एउटा फेरि
छैन,
एउटा मात्रै पाठी ए पाठा।
दुईटा। यता
ए सोधे नि छ न सेन सेन छ न नाङ्ग।
अब भर हान्नु बेला भर चाहिँ यस्तै हो दिदी, अब यो आफै निक्लियो।
बाख्रा कुन हिसाबले
चुने छैन। ए चुड्यो।
ल
ल ससुरालतिर बाख्रा ब्याएर
ल अब पाउँदैन, हामीले दिनुपर्छ। अब कहाँको क्या बसिरहेको छ बोइकी मिस।
आमा क्याउले नि देखेछ।
अब कानी लान्छ
नमस्ते।
ल ल भयो, यो लभ गर मेरो त भयो।
ताक्लामा होला
त्यो यस्तो
मासी क्या बाख्रा
यति धेरै बाफ्रे। खोइ त्यहाँ मासु खोइ त, मासु।
मासु
ए
औसिएला के भन्नु।
ल
ए रबिना, यता प्रशान्तको मम्मीलाई
नास्ता ब्रेक हुँदैछ है। ल यो अन्तिम पाटा, यो लास्टमा ठुलो बारी रहेको छ, बोक्दै हुनुहुन्छ लास्ट लास्ट अलिकता।
यो ठुलो पाटा छ, यो ठुलो पाटामा खनाउँदै हुनुहुन्छ। लास्ट लास्ट भएको छ फेरि पनि। अब यता चाहिँ माइजूहरूले खन्दै हुनुहुन्छ हाम्रो। ल माइजू हाई भन्नु यहाँ। ऊ ल हेरेको हाम्रो माइजूहरू अझै। ल ल भट्टा भट्ट गर्नुभएको माइजूहरूले। तल्लोबारी भ्याइ भ्या। यो पुरै पुर्दै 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 जानु छ। अनि यताको पनि सायद पुरिन्छ होला। यहाँ अलिकता मल पुग्दैन, सायद गल्याङबाट ल्याउने विचार छ है। यस्तै छ गाउँले जिन्दगी है। ल हेर्न सक्नुहुन्छ,
हिजोको झन् बाढ पुरै मारिन्छ, ढाक्छ अन्त
यतातिर हेर्न सक्नुहुन्छ यो पुरा बटुवा बटुवा फुले भट्टी, यो बटुवा, तल मालुङ्गा, बजादी। ल यस्तो छ है। ल यो चाहिँ सल्लाहघारी है, गल्याङ नगरपालिका 2 गराङदी सालघारी, सालघारी सल्लाहघारी पिकनिक स्पट पोइन्ट पनि हो होइन। त्यहीँ नजिक छ ससुराली गाउँ। यहाँ नानीहरू गुमाहरू सबले मल बोक्दै हुनुहुन्छ। ल ल सकिन लाग्यो, सकिन लाग्यो, झ्याप झ्याप अब लास्ट झट्का।
सबैले भेनाको भ्लगमा हाई गर्नु। राष्ट्रिय झन्डा, बुहारी, राष्ट्रिय झन्डा।
हाई।
होस मर्छ जस्तो लाग्यो।
ल यहाँ साली इन्टरभ्यू दिनु।
लगभग
बुहारी नानी कतिचोटि बोक्यौ भन त,
धेरैचोटि चाहिँ हो।
कति धेरै? ल छिटो भन। साली कतिचोटि बोक्यौ?
हाई, मैले कति पालि 9-10 पालि होला।
जम्मा थोरै भयो कि है। हाम्रो साली कतिचोटि बोक्यौ? कतिचोटि बोक्यो भन त।
खै थाहा छैन।
ल हेर यस्तो पनि कतिचोटि बोक्यो थाहै छैन यिनीहरूलाई। यस्तो छन्, कमसेकम गन्ती गर्नुपर्छ नि, यतिचोटि बोक्यो भनेर भन्नु पाइन्छ अहिले। ल लास्ट भयो होइन, म चाहिँ बोकिनँ, नानीहरूले बोक्यो भयो, त्यही भएर। ए यता दिदीहरूले बोक्नु भएको, बुहारी नानीहरूले। लास्ट यति मात्रै रहेछ अब, यति रहेछ अब। यहाँ माथि पनि बोकिसकेको छ, माथिको डाँडामा। यहाँ यति हो। यो भ्याइएपछि लगभग आजको मल बोकाइ पनि भ्याइन्छ होइन। साँझ फेरि रमाइलो गर्ने भनिरहेको छ है, तर म चाहिँ हुन्न होला, अब त घर पनि जानु पऱ्यो होइन, त्यही भएर।
रमाइलो भयो त्यहाँ, त्यहाँ धाममा खेलेको रमाइलो भयो।
गीत बजाएको झ्याउ हुन्छ कि फेरि।
ल हाम्रो माइल दाईको चर्तीकला फेरि यस्तो छ है। ल माइल दाईको चर्तीकला मल बोकेर भ्याइयो अब हो।
खुसियाली मनाएको।
रोपाइ झनी छान्छ लेखाङ।
ल सिद्धिएछ है, छैन।
20-50 रोपाइ झनी छान्छ लेखाङ।
ल सिद्धिएछ। ल है यहाँसम्म थियो है, यत्रो भरेर बोकेर भ्याइसकिएछ। ल है मल बोकेर सकिएपछिको रमाइलो हुँदैछ है। सबैजना यसरी बस्नु भयो होइन। ल चेकिलाक राम घन्को त।
म जाने सुरुमा।
ल ल रमाइलो हुँदैछ है।
हामीले जित्यो।
भ्याइयो आजलाई मल बोकेर भ्याइयो होइन। अब यो सर्ट पुर्ने काम मात्रै छ, यहाँ पुर्दै हुनुहुन्छ, यहाँ अलिकता पुगेन। ल जे होस् रमाइलो भइरहेको छ। आज मल बोकाइ कार्यक्रम रमाइलो भयो।
इलाकमा मुङ्लेकोमा हामीले जित्यो।
यसको ड्याडी हो क्या, यसको ड्याडी हो।
हजुर हिरा छ नि। दुनियाँ संसारको आइज।
थाकेको पसिना आएको।
बवाल रमाइलो हुँदैछ है।
बुहारीहरूले आज मल खात बोल्न आएको तर थकाइ मेटेर लगाएर शर्माएर सेतो लाग्यो भाइ, के गर्ने? ए के रे मरिन्छ क्या हो? अर्को साल हामीले सर्ने भनेको। ए बुढीमाउ, ए बुढीमाउ, हेर न छाता लाएर बसेको। ए हो र, ए म त कसको छोरी हो चिन्दिनँ के रे? ए नाति हो कि बुहारी हो कि कसको छोरी हो?
यो त्यहीँ छ र।
यो बुढो ए कहाँ चौतारीमा गएर बस्छ मैले
घुम्यो।
पैसा लाउनु बिर्सेको झरेको कि पैसा।
ल आजको अन्तिम बारी सब माइजूहरू दिदीहरूले यहाँ मल मिसाउँदै हुनुहुन्छ है। यसरी सब जति पनि मल छरिएको थियो त्यसलाई पुरा मल जतिलाई ढाकेर राख्नुपर्ने हुन्छ होइन, किनकि मलको के भन्छ गुण माटोमा मिसिएको हुनुपर्छ होइन। त्यसले गर्दा अब फल पनि राम्रो हुन्छ। त यो लास्ट पाटा छ, ठुलो पाटा छ यो। त यहाँ चाहिँ सबैले यसरी लागिराख्नु भएको छ। ओइ जेठु ल मापसले
ल लिनु न कहाँ हो? लिङ सुरु टोला टोका अब। ए लास्ट छिटो छिटो, रेलगाडी छिटो।
ल लास्ट साली। ओहो
ल मल बोकेर भ्याइयो।
ल लास्टमा घरमा आएर सबैजना छुट्ने हुनुहुन्छ।
लाउँदैछु कि यहाँ गाउँ नाउँहरू के
मल बोकेर सक्यो आजको होइन। जस रमाइलो भयो। लास्टमा हाम्रो माइजू नाचेर रमाइलो गर्नुभयो। ल
मोबाइल नाच्छु के हामी जमाना यहाँ आउँदैन कि, त्यही भएर यो युट्युबमै पब्लिक त्यही भएर। ल।
ल आजको भिडियो यति नै है।